ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी। परम श्रद्धेय स्वामी सच्चिदानन्द विशुध्ददेव। व्यक्ति र व्यक्तित्व, चरित्र विज्ञान। भारतको अति रमणीय काश्मीर नगरीको एक आदर्श ब्राह्मण परिवारमा उहाँको जन्म भएको थियो। माध्यमिक शिक्षा कश्मीरमै पुरा गरी उच्च शिक्षाको लागि उहाँ दिल्ली विश्वविद्यालयमा अध्ययनार्थ प्रवेश गर्नुभयो। सर्वप्रथम भौतिक शास्त्रमा स्नातकोत्तर उपाधि प्राप्त गर्नुभयो भने दोस्रो पटक राजनीति शास्त्रमा र तेस्रो पटक दर्शन शास्त्रमा स्नातकोत्तर उपाधि प्राप्त गरेर मनोविज्ञान शास्त्रको पनि गहन अध्ययन गर्नुभयो। तत्पश्चात उहाँले दिल्लीकै रजौरी गार्डन स्थित वेद संस्थानमा प्रवेश हुनुभई वेद, वेदान्त शास्त्र, पुराण, योग र आयुर्वेदको ज्ञान पनि आर्जन गरेपछि परम गुरु स्वामी विद्यानन्द विदेहज्यूबाट सन्यास ग्रहण गरेर हरिद्वार स्थित कैलाश आश्रममा विशेष शिक्षा ग्रहण गर्नुभयो। त्यसपछि हिमशैलका गुफाहरूमा बसेर आत्मा साक्षात्कार गरी विशुद्धत्व प्राप्त गर्नुभयो। यसरी उहाँ स्वामी विशुद्ध देवको रूपमा प्रकट हुनुभयो। भारतीयहरूका साथै युरोपेली, अमेरिकी तथा अन्य देशवासीहरूलाई ज्ञानोपदेश गर्दै 2039 सालमा नेपाल प्रवेश गर्नुभयो। दाङको बेलझुन्डीमा 2 वर्षसम्म बसेर ज्ञानोपदेश गर्नुका साथै 2042 सालमा काठमाडौँ प्रवेश गरी केही समय स्वयम्भू स्थित गीता मन्दिरमा रहेर ज्ञान अभियान सञ्चालन गर्नुभयो। योगासनको माध्यमबाट शारीरिक तन्दुरुस्ती, प्राणायामको माध्यमबाट मानसिक सन्तुलन र ध्यानको माध्यमबाट आत्मा जागरण गराउने जस्ता क्रमलाई जारी राख्नुभयो। हाल उहाँ यही तपोभूमि नेपाललाई केन्द्र बनाई विश्व मानवको चारित्रिक निर्माणको लागि हम सदा योग आश्रममा रहेर निरन्तर चारित्रिक निर्माण रूपी महायज्ञमा क्रियाशील हुनुहुन्छ। उहाँको साथमा धेरै नेपाली ऋषि कुमारहरूले चारित्रिक निर्माण कार्यमा जीवन अर्पिरहेका छन्। उहाँलाई विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था एवं व्यक्तिहरूबाट अभिनन्दन गर्ने कार्य तीव्र रूपले भइरहेको छ। स्वामीजीको व्यक्तित्वको बारेमा ती अभिनन्दन पत्रहरूमा लेखिएका व्यक्तित्व परिचयका विषयहरूलाई सबैको जानकारीको लागि सम्पादन गरी सारांशको रूपमा प्रस्तुत गर्न उपयुक्त देखि यहाँ पेश गरिएको छ। नकारात्मक क्रियाकलापबाट उत्पीडित वर्तमान मानव समाजलाई सकारात्मक दिशातर्फ उन्मुख र उत्प्रेरित गर्न क्रियाशील रहने स्वामीजीको अभियान नै 21औं शताब्दीको माग हो। अभिनन्दन गर्ने संस्था निजानन्द अनुसरण गृह सिना मङ्गल। स्वामीजी हिन्दू धर्मका प्रमुख प्रवक्ता, ज्ञान विज्ञानका प्रणेता, महर्षि ऋषिवर, स्वामी वाणी साधक, योग विद्याका प्रबल पोषक, महान ब्रह्मर्षि, ब्रह्मवेत्ता र कर्मयोगी हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था कृष्ण ज्योति सञ्जीवनी तुलसी सेवा समिति बानेश्वर। स्वामीजी योगीराज, धर्म पतन्मुख वर्तमान युगका सद अभिभावक, सत् पथ प्रदर्शक र चरित्र निर्माणका महान अभियन्ता हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था सत्य प्रेम, सत्य शान्ति, सत्य एकता, सत्य परिवार नेपाल, ललितपुर। स्वामीजी महान ब्रह्मर्षि, ब्रह्मवेत्ता, महान ऋषिवर, चारित्रिक चेतना जागरणकर्ता, ज्ञान विज्ञानका समन्वयकर्ता, चरित्र निर्माण महासङ्कल्पका अभियन्ता हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था जानकी मन्दिर, जनकपुर धाम। स्वामीजी योगीराज, ज्ञान योग र सेवाका प्रतिमूर्ति, कर्मयोगी स्वामी, तपोनिष्ठ।
वैदिक सनातन हिन्दू धर्मका पृष्ठपोषक महात्मा, ज्ञानयोग र कर्मयोगका समन्वयकर्ता, संस्थागत विकासका प्रणेता र वाणी साधक हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था सनातन धर्म सेवा समिति धरान शाखा। स्वामीजी मानस विवेचन, अङ्ग्रेजी, हिन्दी साहित्यका विद्वान, वेद शास्त्रका विवेचक, ज्ञानी र युवा ऊर्जादायक हुनुहुन्छ। अभिनन्दन गर्ने भृगुनाथ ठाकुर, धनुषा, जनकपुर। स्वामीजी चरित्र निर्माण सङ्घका संस्थापक, योग साधनाका मर्मज्ञ, प्राच्य एवं पाश्चात्य दर्शनका पारखी, योग विद्याका प्रबल पोषक, आशा र निर्माणमुखी प्रवृत्ति स्रष्टा, उदात्त व्यक्तित्व, आध्यात्मिक साधक, चरित्र निर्माणका अद्वितीय योगदानकर्ता र अध्यात्म अभिमुखकर्ता हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था शरणागति अन्तर्राष्ट्रिय आध्यात्मिक प्रतिष्ठान। स्वामीजी चरित्र निर्माणका महायज्ञ प्रणेता, योग निष्णात, विद्वत्वर, आध्यात्मिक चेतना र चारित्रिक शक्तिदाता, विद्वतरेण्यम, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारीको पवित्र सन्देशवाहक हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था सनातन धर्म सेवा समिति केन्द्रीय कार्यालय। स्वामीजी हिन्दू धर्म संस्कृतिका रक्षक, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारीको शङ्खघोषकर्ता, हिन्दू राष्ट्रको आदर्श र गौरवमय परम्पराका आदरकर्ता, नवचेतना र विकासका पक्षधर हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था विश्व हिन्दू धर्म एकता महासङ्घ परिवार। स्वामीजी समाज कल्याण तथा आध्यात्मिक चेतनाका लागि प्रचारक, पथ प्रदर्शक र जीवन समर्पणकर्ता हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था नेपाल आर्य समाज। स्वामीजी चरित्र निर्माण सङ्घका संस्थापक, संरक्षक, त्यागमूर्ति, तपमूर्ति, महान योगी, चारित्रिक जागरणकर्ता, विशुद्ध स्थिर गतिशील योग संस्कृति र प्राचीन योग दर्शनका शिक्षक तथा प्रशिक्षक, विसङ्गति र विकृतिनाशक संस्कारित समाज निर्माणकर्ता, विश्व शान्ति र विश्व बन्धुत्वको आदर्शका पुनः संस्थापक हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था ब्रह्मकुमारी राजयोग सेवा केन्द्र ठमेल। स्वामीजी पूज्यवर, सर्वजनहितेरत, लोक कल्याणकारी, सच्चरित्रका प्रतिमूर्ति, आत्मज्ञानी सन्त, हिन्दू धर्मका ज्योति प्रज्वलनकर्ता, आत्मज्ञान तथा योग साधनाका दिव्य उपदेशक, समस्त मानव जातिका उद्धारक, नवचारित्रिक क्षितिजका उद्घाटक, नैतिक उत्थानकर्ता, कर्मयोगी र निष्काम कर्मका उत्प्रेरक हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था श्री कृष्ण प्रणामी सेवा समिति काठमाडौँ। स्वामीजी महान योगी, आध्यात्मिक ज्योति प्रज्वलनकर्ता, राष्ट्रव्यापी चरित्र निर्माणका अभियन्ता, त्यागमूर्ति, हृदयमा इमान्दारी, मस्तिष्कमा समझदारी र काँधमा जिम्मेवारीका संवाहक, नागरिक निर्माणका अभियानकर्ता, चारित्रिक सम्पन्नताका आध्यात्मिक सबलता र मौलिक सुस्वास्थ्यका त्रिकोणात्मक अभिभावकर्ता, सभ्य समाज निर्माणमा प्रयासरत ज्ञान र विज्ञानका प्रणेता, महर्षि, आत्मतत्त्व प्रबोधक, दिव्य सद्गुण विकासकर्ता र आदर्श समाज निर्माणकर्ता हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था योग साधना शिविर आयोजक समिति विराटनगर। स्वामीजी कर्मठ, त्यागमूर्ति, तपस्वी, योगी, वैदिक आर्य परम्पराका संरक्षक र संवर्धक, हिम गुफामा तपस्या गरी आत्मा साक्षात्कार गर्नुभएका महामना, धार्मिक चेतना जागरणकर्ता, चरित्र विज्ञानको मूर्धन्य विद्वान, जनजीवनको कल्याणकारी कार्यमा समर्पित चरित्र निर्माण सङ्घका संस्थापक, संरक्षक र चरित्र विज्ञानका लेखक हुनुहुन्छ। अभिनन्दन गर्ने संस्था कृष्ण ज्योति सञ्जीवनी तुलसी सेवा समिति नेपाल केन्द्रीय कार्यालय। स्वामीजी संसारका सर्वलोक धर्म वैदिक सनातन हिन्दू धर्मका आधारभूत वेदहरूको आधार एवं बलका रूपमा रहेका यज्ञहरूको आधारशिला एवं बलवर्धक प्रतीक हुनुहुन्छ। अभिनन्दन गर्ने अनन्त श्री विभूषित काञ्ची कामाकोटी पीठाधीश। स्वामीजी योग मार्गमा समर्पित परमयोगी, वेदान्तलाई विज्ञानको रूप लिई संसारमा प्रतिष्ठित गराउने विशुद्ध चारित्रिक निर्माता, सत्पथ प्रेरक, आत्यन्तिक सुख संयोजक, विश्व कल्याणार्थ एकात्मक अनन्तकोटि महायज्ञका शुभारम्भकर्ता र सन्त शिरोमणि हुनुहुन्छ। उहाँ दिव्य विभूति निर्माणकर्ता, समाजसेवी, आत्मनात्म विवेचक, क्षमतावान र सत्पुरुष उत्पादन गर्न सक्ने ज्ञानगङ्गा एवं यज्ञ रूप चरित्र विज्ञानका लेखक ओंकार रूप र विशुद्धदेव हुनुहुन्छ। अभिनन्दन गर्ने श्री नित्यानन्द गिरी। स्वामीजी गुरु कृपा, समाज कृपा र ईश्वर कृपाको पवित्र त्रिवेणी हुनुहुन्छ। अभिनन्दन गर्ने दुर्गानन्द गिरी। यसरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र व्यक्तिहरूले स्वामीजीको व्यक्तित्वलाई अभिव्यक्त गर्न खोजेको देखिन्छ। यी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाद्वारा समर्पित गरिएका अभिनन्दन पत्रहरूमा प्रयुक्त भाव र भाषाले स्वामीजीको समष्टिगत व्यक्तित्वलाई मूर्त रूपमा अभिव्यक्त गरे वा गरेनन् भन्ने कुरा त्यति महत्त्वपूर्ण कुरा होइन, तर यी अभिनन्दन पत्रहरूले स्वामी सच्चिदानन्द विशुद्ध देवज्यूबाट मानव कल्याणका लागि युग सापेक्षिक रूपमा नेपालको धराधाममा सर्वाकांक्षित चारित्रिक उत्थानको नवद्वारोद्घाटन भएको रहस्य र वास्तविकतालाई अनुभूत गरेको स्पष्ट देखिन्छ। यो अनुभूतिको विषय नै सर्वाधिक महत्त्वपूर्ण रहेको छ। यिनीहरूबाट हार्दिक श्रद्धा र भक्तिका साथ शब्द पुष्पाञ्जली समर्पण गरिनु निवृत्ति र प्रवृत्ति, गार्हस्थ र सन्यास मार्ग, द्वैत अद्वैत एवं द्वैताद्वैत बीचका समन्वयकर्ता, ज्ञान र विज्ञानका समबिन्दु तथा सर्वदर्शनका जीवन्त प्रतिमूर्तिलाई अभिनन्दन गर्नु हो। शाब्दिक अर्थको खोज र वाग्विलासभित्र स्वामीजीको व्यक्तित्व खोज गर्नेहरूका लागि अभिनन्दन पत्रहरूमा प्रयुक्त विशेषणहरू उत्प्रेक्षित एवं अनपेक्षित भएको अनुभूति हुन सक्ला, तर स्वामीजीसँग निकटमा रहेर लामो सम्पर्क र साधना गर्नेहरूले स्वामीजीलाई चरित्र निर्माण सङ्घका संस्थापक, संरक्षक, चरित्र विज्ञानका लेखक एवं प्रतिपादक, हंसदा योग आश्रमका प्राण स्पन्दन र चरित्र निर्माण अभियानका प्रथम प्रणेता वा स्थिर गत्यात्मक योग विज्ञानका स्रष्टाको रूपमा मात्र अनुभूति गर्ने छैनन्, बरु अध्यात्म र भौतिक विज्ञानका समन्वयकर्ता, दशाङ्ग योग दर्शनका प्रतिपादक, योग महर्षि, ब्रह्मवेत्ता, योग ब्रह्मर्षि, बहुआयामिक युगपुरुष, ज्ञान र चारित्रिक चेतनाका साक्षात प्रतिमूर्तिको रूपमा समेत अनुभूति गर्नेछन्। कसैले स्वामीजीको निकटमा नबसी प्रशंसा वा आलोचना गर्नु भनेको स्वामीजीप्रति अन्याय गर्नु पनि हो। त्यसैले स्वामीजीको निकटमा बसी उहाँलाई होसपूर्वक साक्षी भावमा आएर अनुभूति गर्न यी अभिनन्दन पत्रहरूले सम्पूर्ण मानव जातिलाई निमन्त्रित गरेका छन्, यसमा कुनै पनि शङ्का छैन।
ओम शान्तिः शान्तिः शान्तिः। जय गुरुदेव। चरित्र विज्ञान समाप्त। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः।